ल, रासायनिक प्रतिक्रियाको रोमाञ्चक दुनियाँमा स्वागत छ। आज हामी यही कुराको खोजी गर्नेछौँ, कसरी यिनै प्रतिक्रियाहरूले हाम्रो दैनिक जीवनलाई आकार दिइरहेका हुन्छन्, आधारभूत कुराहरूदेखि लिएर अचम्म लाग्ने अनुप्रयोगहरूसम्म। आउनुहोस्, यो यात्रा सुरु गरौँ। हो, यही प्रश्न आजको हाम्रो यात्राको केन्द्रमा छ। कस्तो अचम्मको कुरा है, केही प्रतिक्रियाहरू आँखा झिम्काउँदा हुन्छन् त केहीलाई वर्षौं लाग्छ। तर किन होला यस्तो? ल, यसको पछाडिको विज्ञान के रहेछ खोज्लौँ है त। अब त्यो रहस्य खोल्नुभन्दा पहिले हामीले रसायनशास्त्रको भाषा त सिक्नु पर्यो नि, होइन र? हरेक कथाको जस्तै रासायनिक प्रतिक्रियाको पनि आफ्नै व्याकरण र शब्दावली हुन्छ। रासायनिक समीकरणलाई कुनै पनि प्रतिक्रियाको रेसिपी जस्तै मान्न सकिन्छ। यसले कुन कुन सामग्री, जसलाई हामी प्रतिक्रियारत पदार्थ भन्छौँ, मिसाएर के नयाँ चिज बन्छ, जसलाई हामी उत्पादित पदार्थ भन्छौँ भन्ने कुरा ठ्याक्कै बताउँछ। शब्दबाट प्रतीकहरूमा जाउँ है त। जस्तै पोट्यासियम क्लोरेटलाई तताउँदा पोट्यासियम क्लोराइड र अक्सिजन बन्छ भन्नु एउटा कुरा हो, तर त्यसलाई रासायनिक समीकरणमा लेख्दा हामीलाई हरेक पदार्थको कति अणुहरू संलग्न छन् भन्ने सटिक जानकारी मिल्छ। यसले के देखाउँछ भने प्रतिक्रियामा कुनै पनि कुरा खेर जाँदैन। तर सबै रासायनिक प्रक्रियाहरू एउटै तरिकाले हुँदैनन्। जसरी परिवारमा विभिन्न सदस्य हुन्छन् नि, हो त्यसरी नै प्रतिक्रियाहरूलाई पनि तिनीहरूले अन्तर्क्रिया गर्ने तरिकाको आधारमा विभिन्न परिवारमा बाँड्न सकिन्छ। संयोजन र विच्छेदन प्रक्रियालाई दुई ठ्याक्कै उल्टो प्रक्रियाको रूपमा सोच्न सकिन्छ। संयोजनमा धेरै कुराहरू मिलेर एउटा बन्छन्, जस्तै इँटा जोडेर पर्खाल बनाए जस्तो। अनि विच्छेदनमा भने एउटा कुरा टुक्रिएर धेरै बन्छन्, जस्तै एउटा काठको मुढालाई टुक्रा टुक्रा पारे जस्तो। यसलाई एउटा डान्स पार्टीको रूपमा कल्पना गरौँ न। एकल विस्थापनमा एउटा एक्लो डान्सरले जोडीमा भएको एकजनालाई हटाएर आफू नाच्न थाल्छ। तर दोहोरो विस्थापनमा भने दुई जोडीले आफ्ना पार्टनरहरू आपसमा साटासाट गर्छन् र दुई नयाँ जोडी तयार हुन्छन्। यहाँ आयनहरूले त्यस्तै पार्टनर साट्ने काम गर्छन्। ल, अब सुरुको त्यही पटाका र खियाको प्रश्नमा फर्कौँ है त। यसले हामीलाई रासायनिक प्रतिक्रियाको गति भन्ने एउटा महत्त्वपूर्ण अवधारणामा ल्याइपुर्याउँछ। हरेक प्रतिक्रियाको आफ्नै रफ्तार हुन्छ, जुन धेरै कुराहरूले निर्धारण गर्छन्। प्रतिक्रियाको दर भनेको सोझो भाषामा भन्नुपर्दा कुनै रासायनिक परिवर्तन कति छिटो वा कति ढिलो हुन्छ भन्ने मापन हो। र यो गति पदार्थको प्रकृति, त्यसको गाढापन र भौतिक अवस्था जस्ता अनेकौं कुराहरूमा भर पर्छ। त्यसैले त हरेक प्रतिक्रियाको गति फरक फरक हुन्छ नि। प्रतिक्रियाको गतिको पछाडि एउटा मुख्य सिद्धान्त छ, जसलाई कोलिजन थ्योरी भनिन्छ। कल्पना गर्नुहोस् त, अणुहरू भनेका साना साना गाडीहरू हुन्। प्रतिक्रिया हुनको लागि तिनीहरू एक आपसमा ठोक्किएर मात्रै पुग्दैन, तर सही दिशामा र पर्याप्त गतिमा ठोक्किनुपर्छ। हल्का ठक्करले त कामै गर्दैन। त्यसो भए के हामी प्रतिक्रियाको गतिलाई आफ्नो नियन्त्रणमा लिन सक्छौँ त? हो, अवश्य सक्छौँ। यसलाई एउटा गाडीको स्पिड बढाउने वा घटाउने डायल जस्तै सोच्नुहोस्, जसलाई हामी घुमाएर प्रतिक्रियालाई छिटो वा ढिलो बनाउन सक्छौँ। प्रतिक्रियाको गतिलाई असर गर्ने चार मुख्य डायलहरू छन्: गाढापन, तापक्रम, सतहको क्षेत्रफल र उत्प्रेरक। ल, आउनुहोस् यी प्रत्येकले कसरी काम गर्छन् एक एक गरी हेरौँ। यसलाई यसरी सोच्नुहोस् न, खाली कोठामा भन्दा भिडले खचाखच भरिएको कोठामा मानिसहरू एकअर्कासँग ठोक्किने सम्भावना कति धेरै हुन्छ, होइन त? हो, त्यसै गरी गाढापन बढाउँदा अणुहरू नजिक नजिक आउँछन्, जसले गर्दा धेरै ठक्कर हुन्छ र प्रतिक्रिया पनि छिटो हुन्छ। तापक्रम बढाउनु भनेको अणुहरूलाई एक कप तातो कफी दिनु जस्तै हो। तिनीहरू ऊर्जाले भरिन्छन्, छिटो छिटो दौडन थाल्छन् र एक अर्कासँग जोरले ठोक्किन्छन्। यही बढेको ऊर्जाले सफल प्रतिक्रियाको सम्भावनालाई पनि ह्वात्तै बढाइदिन्छ। सोच्नुहोस् त, एउटा चिनीको डल्लो र धुलो चिनी मध्ये कुन छिटो पानीमा घुल्छ? पक्कै पनि धुलो चिनी, होइन र? किनभने धुलो चिनीका कणहरूको कुल सतह क्षेत्रफल धेरै हुन्छ, जसले पानीसँग छिटो सम्पर्कमा आउन मद्दत गर्छ र प्रतिक्रिया पनि छिटो हुन्छ। उत्प्रेरकहरू चाहिँ रासायनिक मध्यस्थकर्ता जस्तै हुन्। यिनीहरूले प्रतिक्रियाको लागि एउटा सजिलो सर्टकट बाटो बनाइदिन्छन्, जसले गर्दा कम ऊर्जामा नै काम फत्ते हुन्छ। र सबैभन्दा रमाइलो कुरा, यिनीहरू आफै प्रक्रियामा खर्च हुँदैनन्, जस्ताको तस्तै रहन्छन्। ल, हामीले अहिलेसम्म जे जे सिक्यौं अब त्यसलाई व्यवहारमा उतारौं र हाम्रो दैनिक जीवनका केही रासायनिक रहस्यहरू समाधान गरौँ है त।
यो एउटा सामान्य तर महत्त्वपूर्ण प्रश्न हो। हामीले घरको फर्स्ट एड किटमा यस्तो अँध्यारो बोतल पक्कै देखेका छौँ होला। यसको पछाडि एउटा रोचक रसायनशास्त्र लुकेको छ। कारण सरल छ, प्रकाश पनि त ऊर्जा हो। जब हाइड्रोजन पेरोक्साइड प्रकाशको सम्पर्कमा आउँछ, त्यो पानी र अक्सिजनमा विच्छेदन हुन थाल्छ, जसले गर्दा यसको असर कम हुन्छ। अन्ध्यारो बोतलले प्रकाशलाई रोकेर यसको विच्छेदन प्रक्रियालाई ढिलो बनाइदिन्छ र यसलाई लामो समयसम्म प्रभावकारी राख्छ। हामीमध्ये धेरैले पेटमा एसिडिटी हुँदा एन्टासिड खाएका छौँ। यो पनि एक प्रकारको अम्ल-क्षार प्रतिक्रिया नै हो। तर यसलाई निराकरण किन भनिन्छ होला? किनभने अम्ल र क्षार एकअर्काका विपरीत हुन्। जब तिनीहरू मिल्छन्, तिनीहरूले एकअर्काको शक्तिलाई निराकरण वा रद्द गर्छन्। नतिजास्वरूप लवण र पानी बन्छ, जुन न त अम्लीय हुन्छ न त क्षारीय। हाम्रो पेटमा एन्टासिडले गर्ने काम पनि ठ्याक्कै यही हो। हामीले आज रासायनिक प्रतिक्रियाको सतह मात्र छोएका छौँ। खाना पच्नुदेखि चट्याङ पर्नुसम्म हाम्रो संसार हरेक पल यस्तै अदृश्य प्रतिक्रियाहरूले चलिरहेको छ। अब आफ्नो वरपर हेरौँ र सोचौँ त, हाम्रो संसारलाई अरू कुन कुन रासायनिक प्रतिक्रियाहरूले आकार दिइरहेका छन् होला?